यो जेन्जी आन्दोलन, यो अन्तरिम सरकार अघोषित रूपमा बालेन शाहको पन्जामा गइसक्यो भनिसकेपछि असली game maker, game changer Balen Shah हुन्।
यसमा कुनै शङ्का छ र? मान्छेहरू भ्रममा छन्। यो आन्दोलन एउटा जेन्जी वा यो सरकार चाहिँ सुशीला कार्की हैन, गृहमन्त्री हेर्नुहोस्, सुशीला कार्कीलाई सिफारिस कसले गर्यो त्यो हेर्नुहोस्, कामै गर्न दिएको थिएन बालेनलाई। एक वर्ष मलाई साथ दिनुभएको भए म टुकुचा खाली गराउँथेँ गराउँथिनँ भनेर प्रचण्डलाई भनेको थिएँ। उनले कति प्रयास गरे होला। बालेन जस्तो क्यापेबल योग्यता भएको मान्छे मिलेर काम गरौँ है भनेर हिजोको दिनमा केपी ओली कहाँ झुक्न पनि गएका थिए राज्य। प्रचण्ड देउबा नभेटेको उसले कसैलाई होइन, रविलाई पनि भेटे, कतैबाट सहयोग भएन। उल्टै के भयो, बालेनको अफिस फोड्ने काम भयो। त्यहाँदेखि सुरु भएको यो खेल। जब केपी ओलीले दुर्गालाई जेल हाले, कुलमानलाई निकाले, बालेनलाई पनि अफिसमै गएर आक्रमण गरे नि, सुनिला डङ्गल प्रयोग गरेर। जेन्जी आन्दोलन तीबाट सुरु भएको, दिनगिन्ती केपी ओलीको तीबाट सुरु भयो। बुझ्नुभयो नि?
साहब यहाँ सुन्नु न।
हो, यति ठुलो मेहनत गरेर देश बनाउने हुटुटी हेर्नु न बालेनको, देशको लागि केही गर्ने हुटुटी हेर्नुहोस्। अर्कोतिरबाट अन्य नयाँ शक्तिहरू पनि प्रतिक्रियावादी शक्तिहरू आइरहेको थियो, धेरै कुराहरू रोक्नु थियो। किन बालेन मौन छ, किन बालेन बोल्दैन भन्छन् मान्छेहरू। काम गर्नलाई बोल्नुपर्ने रहेछ त, नबोली व्यवस्था फालिदियो। 35 वर्षभन्दा लामो इतिहास बोकेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जुन 46 सालदेखि आजसम्मको मैले कुरा गरेँ होइन, गणतन्त्र त 62-63 पछिको यति लामो जग बसालेर बसेको केपी ओली साम्राज्य 24 घन्टामा तथानाम बनाइदियो बालेनले।
जस्तो अब सिंहदरबार जलाउँछु भन्ने एउटा एक किसिमको आक्रोश थियो, स्ट्याटस थियो, अहिले सिंहदरबार जल्यो। लगभग 6-7 महिना अगाडि टुकुचामा गाड्छु भनेको थियो नेताहरूलाई, अब कहिले गाड्छन् त नेताहरूलाई टुकुचामा?
होइन, त्यही त, त्यो सेकेन्ड फेजको उनको त्यो एक्सन बाँकी छ। अहिले तिमीहरू नभुक, एमालेका, नेपाली काङ्ग्रेसका दोस्रो तेस्रो पुस्ताका गुन्डाहरू फेरि बोल्न थालिसके राज्य। तपाईँहरूलाई थाहा नै छैन यो आन्दोलनको पछाडि बालेन हो र यो सरकार बालेनको सरकार हो भनेर। अनि तपाईँ बालेन विरुद्ध बोल्ने कोही पनि रह्यो त भने, कोही रह्यो? कसैको हैसियत छ? अझ केपी ओली समर्थन गर्नेको त तपाईँको त्यो चिया सिया खोल्नेसम्म जलाइदिए मान्छेले। प्रकाश सपुतको त तपाईँको हेर्नुहोस् न, फिल्मै चलेन, सुपर डुपर फ्लप भयो, उनी हरिकङ्गाल भए।
होइन, प्रकाश सपुतले त समर्थन गर्नुभएको थियो जेन्जी आन्दोलनको। मेरा दुईटा भाइ छन्, 25-25 हजार लिएर जाऊ तिमीहरू पनि जेन्जी हो, 25 र 26 वर्षका हौ, पानी बाँड भनेर अराइसक्नु भएको थियो।
अनि मैले बुझेँ त, सुन्नुहोस् न, उनी सचिए नि त जान्ने भनेर केपी ओली कहाँ गएका थिए। अहिले हिजो जसले केपी ओलीलाई भेटेर केपी बा भनेर प्रचार प्रसार गरेको थिए, सबै अहिले तपाईँको जेन्जी आन्दोलनमा फर्के। हेर्नुहोस्, अनि आफ्नो घरमा र निवर्तमान प्रधानमन्त्रीको घरमा बसेर खुकुरी राखेर मान्छे काट्छु भन्दैछ केही गुन्डाहरू अहिले। विनाशकाले विपरीत बुद्धिको बाटोमा नलाग्नुहोस् तपाईँहरू। तपाईँले सोच्नु भएको छैन तपाईँहरू कति ठुलो अपराधको साम्राज्यबाट तपाईँ कम्तीमा जिउँदै हुनुहुन्छ। जनताले तपाईँलाई खोजेर किन मारेनन्? स्वतन्त्र अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ, धम्की दिने होइन। चिन्ता नगर्नुहोस् तपाईँका नेताहरूलाई। ओम प्रकाश अर्याल जो अहिले गृहमन्त्री बन्नुभएको छ, गृहमन्त्रीको फाइल त उहाँले त खोलेको हो नि, उहाँले नै रिट दर्ता गराएको हो नि त।
सर्वोच्चमा हो।
हो, 10,000 करोड केपी ओलीले भ्रष्टाचार गरेको हो गिरिबन्दीमा भनेर बालेन शाहले जुन स्ट्याटस लेखे, त्यो सबैको सूत्रधार त ओम अर्याल त हुन्। उनी गृहमन्त्री भइसकेका छन् त।
बालेनकै इसारामा भयो नि फेरि गृहमन्त्री।
तिम्रा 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 अध्यक्षलाई घिसारेर लिएर आउँछ। अब सङ्कटकाल लगाएर भए पनि अब तपाईँको हुन्छ नि, यिनीहरूलाई घरभित्रै यिनीहरूका गुन्डाहरू त यिनीहरूले परिचालन गर्न सक्छ नि। सङ्कटकाल लगाएर भए पनि नि यी भ्रष्ट तिनवटा नेतालाई त ग्यारेन्टी कोच्छन्। अब प्रचण्डलाई कोच्ने सङ्केत गरिसकेका छन्। शेरबहादुर देउवालाई त तपाईँको जनताले घरमा गएर ठोकिसके, 7 अरबभन्दा बढी पैसा निक्लेको भन्ने कुरा आइसक्यो। अब प्रमाणै चाहिएन, प्रचण्डलाई जेल हाल्न प्रमाणै चाहिएन। केपी ओलीको प्रमाण त तपाईँको बालेन शाह र ओम अर्यालले दुर्गा प्रसादभन्दा बढी लामो फाइल लिएर बसिरहेछन्। अनि तिम्रा कम्बोडियाको काण्डमा बाँच्छ होला? केपी ओलीको घरमा पैसा भेटेन भन्दै थिए, सुन्नुहोस् न, केही तपाईँका गुन्डाहरू केपी ओलीको घरमा भेट्यो त कमरेड केपी ओलीको घरमा पैसा, खुब भ्रष्टाचारी भन्थेस् नि राष्ट्रवादी हाम्रो भनेर। राष्ट्रवादी हो कि राष्ट्रघाती हो त अब जेलको कोठगरीमा गएपछि थाहा पाइहाल्छ नि, चिन्ता नगर न।
ढिलो चाहिँ किन गरेको ओम अर्यालजी तपाईँले गृहमन्त्रीज्यू? जस्तै कुलमान घिसिङले शपथ ग्रहण गर्दै गर्दा वा गरि नसकिकनै आफ्नो पद पक्का पक्कै हुने बित्तिकै त्यो ट्रङ्क लाइनको पैसा जे जति छ तुरुन्तै त्यो निर्देशन दिइसके।
उद्योगीहरूसँग जुन बकौता लिने निर्णय गर्नुभयो।
अनि निर्देशन दिइसके कसलाई दिए थाहा छ? जसले हिजो केपी ओली प्रयोग गरेर कुलमानलाई विस्थापित गरेका थिए, हितेन्द्र साक्य।
हितेन्द्र साकेलाई दिए।
के मुख लिएर त्यो मान्छे अझै पदमा बसिरहेछ?
तर कुलमानलाई स्वागत गर्न गएनन् नि होइन ती व्यक्ति?
होइन, अब किन जान्छ त? अब कुलमानले घोग्रो ठ्याक लगाउँछन् अनि थाहा पाउँछ उसको कति ढिट हुन्छ। हेर्नुहोस् एमालेहरू, केपी ओलीका हनुमानहरू यति ठुलो तख्ता पलट भइसक्यो, पदमा बसिरहेछ, राजीनामा दिएको छैन। बिचरा केपी ओलीको चल्ती यो पनि जेल जाने भयो अब, किनभने छानबिन त गर्छ नि त, यसलाई बाँकी राख्छ त अब कुलमान घिसिङले। दुई दुई पटक यसैले विस्थापित गरेको छ कुलमान घिसिङलाई केपी ओलीको निर्देशनमा। भनाइ अर्थ अझै म 10-20 जना 50-100 जना गुन्डा जस्तो मान्छेहरू राखेर आन्दोलनलाई धम्की दिने, हामीले ट्र्याक गरेर खोजिरहेको छु भन्ने, सुध्रिनुहोस् यार तपाईँहरू।
उठिसके, सडकमा झरिसके, पार्टी कार्यालय ठडाइसके, रङ रोगन गरिसके, झन्डा फरफराइसक्यो। यहाँ त जेन्जीमाथि पो आक्रमण होला जस्तो छ, टार्गेट बनाइसके त।
होइन, दुई चार ठाउँ गरि नै सक्यो। यसमा म तमाम नेपालीहरूलाई संवेदनशील हुन म आग्रह गर्छु। सबैभन्दा पहिले प्रहरी मेरो साथी भनेर प्रहरीलाई चाहिँ अब प्रहरीको बिटहरू चाहिँ बनाउने कार्यमा लाग्नु पर्यो। हामी लागिसकेको छ राज्य, बुझ्नु नि। हाम्रा मित्रहरू त पहिलेदेखि लागे, हामी सरसफाइमा लागेका थियौँ, हामी ट्राफिक तपाईँको यो जाममा मिलाउनमा लागेका छौँ र धेरै अभियन्ता साथीहरू यसमा लागिसकेका छन्। सबैभन्दा बढी अहिले हामीले मनोबल उच्च बनाउने काम भनेको प्रहरी अधिकृतहरूको गर्नुपर्छ। प्रहरी अधिकृत प्रहरी जवानहरू, प्रहरी अधिकृतहरू, आइजिबीहरू, जस यो संस्थालाई हामीले एक्टिभ गराउन सक्नुपर्छ। तपाईँको अधिकांशको तपाईँको अहिले ड्रेस छैन, ट्राफिक प्रहरीहरूको त ड्रेसै रहेनछ, चप्पलमा हिँडेका छन् होइन, सबै जलाइएको छन्।
चप्पलमा उभिरहेको देखिन्छ नि सडकमा।
यो आक्रोशको नतिजा हो र केही घुसपेटीहरूले गरेको भन्ने कुरो त प्रहरीबाटै दुःख पाएर आएकाहरूले पनि चलखेल गरेर देख्नुभयो, अधिकांश प्रहरी पीठ उनीहरूले जलाएको भन्ने कुराहरू आयो होइन। यो धेरै ठुलो आक्रोश, यसको सम्पूर्णको दोष तपाईँको अझै यिनीहरूलाई हत्यारा साबित गरेर, बुझ्नुभयो नि, जनहत्यारा प्रमाणित गरेर आजीवन बोल्नै नपाउनु गरी कालकोठरीमा राख्नुपर्छ केपी ओली र त्यो हाम्रो गृहमन्त्री के थियो रमेश खरेललाई, रमेश लेखकलाई आजीवन कारावास, कसैलाई भेट्नै पाउन नदिने, उज्यालो पनि देख्न नपाउने गरी यिनीहरूलाई भित्र हाल्नुपर्छ।
रमेश लेखक।
14 वर्ष जेल बसेर आएर भनेको थियो नि, जेल के हो भनेर अब थाहा पाउँछ नि अपराधी। अनि उसका भिजिलान्थेहरू बुरुक बुरुक उफ्रिरहेछन् अहिले, केपी कमरेड फलानु फलानु। हेर्दै जाऊ न, हिजो केही थिएन र त बालेनले तिम्रा धेरै साम्राज्य समाप्त पर्दै थियो, अहिले त सरकारै बालेनको। प्रधानमन्त्रीलाई सिफारिस कसले गरे?
बालेन शाहले।
सुशीला कार्कीलाई। ओम अर्याल कसको मान्छे?
ऊर्जा मन्त्रीलाई नि बालेन शाहले सिफारिस गरे नि कुलमानलाई।
ऊर्जा मन्त्री कसको मान्छे? अर्थमन्त्री कसको मान्छे? अनि भागेर जाउँ कुन ठाउँ जाउँ, बालेन नपुग्ने सहर छैन।
होइन, अर्थमन्त्रीले त एउटा गजबको निर्णय गरे नि त हिजो, त्यो टुक्रे आयोजना बन्द गरिदिए भनिसकेपछि त्यतिले 1 खर्ब बच्छ अरे।
सुन्नुहोस् न, हो त सुन्नुहोस् न, अनि यी साथीहरूलाई मेरो आग्रह के छ भने जो मन्त्रीहरू हुनुभएको छ, अब तपाईँहरूले सेवा सुविधा लिन्न भनेर यता सानो स्टन्टबाजी नगर्नुहोस्।
कति लुटिएको रहेछ होइन?
किनभने सेवा सुविधा लिनुभयो भने एउटा मन्त्रीले तपाईँको सारा गऱ्यो भने महिनाको 5 लाख रुपियाँ जाला, सबै सेवा सुविधा बाबत 10 लाख जाला, 10वटा मन्त्रीहरूलाई मासिक 1 करोड जाला। यहाँ त यिनीहरूले दिनमै एउटा मन्त्रीले 5 करोड खान्थ्यो घुस। तपाईँहरू घुस मात्रै नखाइदिनुहोस्, अपराधीलाई जेल हालिदिनुहोस्।
म भिजिट भिसामा हेर्नुहोस् त 50 लाख दिनको, 50 लाख, 50 लाख, आमामामा।
त्यो भिजिट भिसाको मात्रै राज्य। अनि जुन मान्छे बेच्छ दिनको दिन 3000 3500 यिनीहरूले, त्यसमा दिनको 50 करोड। त्यो सबै नेताहरू बाँडी चुडी खान्थे, प्रतिपक्षी विपक्षी पनि र सत्तापक्षी पनि। सुन्नुहोस्, ती सबै कुराहरू रोक्नुहोस्। म अर्थमन्त्रीजी, तपाईँले मलाई सुन्नुहुन्छ भने तपाईँले धेरै बजेट बनाउनु पर्दैन। 15 खरबको बजेटले 5 वर्षमा नेपालको कायापलट हुन्छ, कायापलट। 15 खरबको बजेटलाई सदुपयोग भयो भने राज्य त्यो पहिल्यै वर्ष नेपालले विकासको फड्को मार्न थाल्छ। यी सम्पूर्ण अब आगामी 10 वर्षमा हामी ऋणमुक्त हुन्छौँ। 10 वर्षमा ऋणमुक्त हुन्छ, फेरि कोहीसँग सहयोगै नलिकन, होइन। अब यी भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने कुरा त छँदैछ। त्यसकारणले यो त टेलर हो। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डजी, तपाईँहरूले र तपाईँका भिजिलान्ते, तपाईँको हनुमाने, तपाईँका गुन्डाहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु, यो त टेलर हो भने। आन्दोलन एउटा टेलर थियो, असली फिल्म त तपाईँको अब सरकारले देखाउँछ नि, सुशीला सरकारले देखाउनुहुन्छ, पर्दा पछाडि बालेन हुन्छ सबै खेलाउने। अब सोच,
रिमोट बालेनको हातमा हुन्छ होइन?
रिमोट बालेनको हातमा हो नि यो, सम्पूर्ण भ्रष्टहरूलाई कारवाही गर्नेको रिमोटै बालेनको हातमा हो।
ओली, देउबा, प्रचण्ड सबै भ्रष्ट नेतातिर चलाउँछन् अब।
बाँकी राख्छ एउटा भवन गएर तिमीले ढोका फोडेर प्रशासकीय अधिकृत बालेनको इच्छा विपरीत हालिदिँदाखेरि तिम्रो सम्पूर्ण व्यवस्था गयो। अब अहिले फेरि धम्की दिने, विनाशकाली विपरीत बुद्धिको बाटोमा नआऊ, मेरो आग्रह छ। घर खेती गर, त्यो पनि पुर्खाले दिएको घर खेती।
तर मरो सर,
भ्रष्टाचार गरेर तिमीहरूले अर्जेको जुन, तिमीहरूले जुन अकुत सम्पत्ति जम्मा गरेका छौ, त्यो खेत त सबै राष्ट्रियकरण हुन्छ। अब तिम्रा त्यो हनुमन्ते खोलाको वरपर हट्बेका त्यो सबै राष्ट्रियकरण हुन्छ। अब
सुकुम्बासी भन्दै बिल्डिङमा बस्नेहरू अब साँच्चीकै सुकुम्बासी हुने हुन्?
मलाई लाग्छ सुकुम्बासीहरू हट्न थालिसके, हुकुमबासीहरू जो असली छन् तिनले न्याय पाउँछन्।
होइन, नेताको केसमा हो।
जो एमाले प्रयोग गरेर सुकुम्बासीको रूपमा हिजो बालेन ठोक्न आएका थिए नि, उनीहरू अब सर्लक्क निक्लेर हिँडिसके होलान् सायद, किनभने बालेनले त यो त बाँकी राख्दैन नि, उसले पहिलो कामै तपाईँको टुकुचा खाली गराउने काम गर्छ, बुझ्नुभयो नि। देशद्रोही, राष्ट्रघाती दलाल, यी दलाल इतिहास मेटे दलालहरूलाई त टुकुचामा खाल्डोमा गाड्छु भनेको थिएँ यिनले, होइन?
तर यही यहाँ सुन्नुहोस् न, यही संविधान बाँचेको छ, यही राष्ट्रपति बाँचेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दै सेलायो, प्रदेश संरचना खारेज नै छैन भनिसकेपछि त्यत्रो के विद्रोह भयो, के चेन्जेस भयो?
सुरु गरिसके। तपाईँले आन्दोलन एउटा टेलर थियो, धेरै ठुलो क्षति भएको छ त्यो आफ्नो ठाउँमा छ, आगजनी भएको छ त्यो आफ्नो ठाउँमा छ। अब सरकारले गर्ने काम कर्तव्यहरू हेर्नुहोस् न, राज्य को नियुक्ति भयो म त्यता जान्न अहिले, नियुक्ति कसले गर्यो भन्ने कुरा हो। अनि पर्दा पछाडि सम्पूर्ण डिजाइनकर्ता बसिरहेछ, देशका सबै 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी, उसले दायाँ बायाँ हुन दिन्छ त? तपाईँ ढुक्क के हुनुहोस् भने तत्काल प्रधान न्यायाधीशदेखि लिएर राजनीतिक नियुक्ति पाएका न्यायाधीश सबै परिवर्तन गरियोस्।
तपाईँले मेरो क्वेसन बुझ्नु भएन?
मैले बुझ्दैछु त, दिँदैछु त, त्यही प्रधान न्यायाधीशको कुरा किन गरेँ त मैले? प्रधान न्यायाधीशदेखि लिएर सुन्नुहोस्, तत्काल अहिले भर्खरै तपाईँको संविधान को कुरामा अडचन आउन सक्ला, स्टेप बाई स्टेप सबै आउँछ। मैले अघि नै जे जे भयो हिजोसम्म त्यो टेलर थियो, फिल्म त अब देख्नुहुन्छ तपाईँहरूले। महान्यायाधिवक्ता त यता यो साइडमा आइसक्यो, भट्टाभट अब संवैधानिक नियुक्तिहरू हुन्छन्। अख्तियार प्रमुखहरू सुन्नुहोस् न, अख्तियार प्रमुखहरू अब देशमा
तर सबभन्दा बाधक भनेको यो कानुन बचाउनाले भयो क्या, यो संविधान बचाउनाले भयो। यहाँ न प्रदेश संरचना खारेज भयो, न प्रत्यक्ष कार्यकारी प्रमुख भयो।
होइन, तपाईँले एकैचोटि सबै कुरो नसोच्नुहोस् न,
एकैचोटि त गर्ने हो नि ज्यामझुम सबै।
हे तेरिका, अलिकति पोजिटिभ सोच्नुहोस् न, सबै एकैचोटि हुन्छ। अहिले राजालाई अस्ति कुर्सीमा खोज्दै हुनुहुन्थ्यो,
होइन, यो संविधान खारेज गरिदिएको थियो भने हुँदैन थियो त। अब त संसद छैन, केही छैन, कसरी हुन्छ?
तपाईँलाई के लाग्छ यो संविधान खारेज हुँदैन?
यही राष्ट्रपतिले भनेको सुन्नु भएन?
100% यो संविधान खारेज हुन्छ।
यो गणतन्त्र पनि बचायौँ, यो संविधान पनि बचायौँ भनिसक्नु भएको छ त।
हे तेरिका, यति पनि बोलेनन् भने अनि तिनका त भिजिलान्तीहरू यसरी भुक्न पाउँथे त? पाउँथेनन् नि। राष्ट्रपति आफै त भ्रष्टाचार गरेको कारण अब पछि तानिन सक्छन्। अहिले त केही पनि होइन नि, अहिले पदमा छन्, संवैधानिक पदमा, तर उनको पद त कति नै छ र बाँकी। अब उनी आफै भ्रष्टाचारको गरेको मुद्दामा पर्न सक्छन्। त्यो बङ्गलाहरू त्यो जुन उनको भवनहरू जलेछन् त्यो आफै हेर्नु न, कमाएर गरेको होला त कागती कारोबारी गर्नेहरू, नाङ्लोमा कागती कारोबारी गर्नेहरू यिनीहरू। सुन्नुहोस्, त्यस कारणले फिल्म बाँकी छ राज्य। यो हिजो भर्खर हेर्नुहोस् त, निर्णय हेर्नुहोस् त, शहीदको सम्झनामा आधा राष्ट्रिय झन्डा झुकाउने,
असोज एकमा त बिदै दिएछ नि।
भोलि असोज 1 गते बिदा दिए। अब 10 देखि 10 लाख अस्ति घोषणा गरिएको थियो, आज 15 लाख बनाइएको छ। अब शहीद पार्क बनाउने यिनीहरू सबैको, त्यो शहीद पार्क चाहिँ जुन के अरे गणतन्त्र पार्क भनेर खोलेको छ नि, नागपोखरी कहाँ त्यता उता राजदरबारको यतापट्टिको जग्गामा, पूर्वी साइडको जग्गामा, त्यसलाई तुरुन्त शहीद पार्क बनाओस्।
होइन, भ्रष्ट नेताको घरमा बनाए हुन्न, जुन जलेका घरमा शहीद पार्क।
हामीलाई होइन होइन, शहीद पार्क त त्यो गणतन्त्रले बनाएको हो नि त, यो यिनीहरूलाई यो शहीद बनाएको त गणतन्त्रका सरकारले बनाएको हो नि त, बुझ्नुभयो नि। त्यस कारणले त्यहाँ आएर बनाइयोस्, त्यो अलरेडी बनेको छ। त्यहाँ शहीद पार्क बन्ने बित्तिकै गणतन्त्र ढलेको सङ्केत नेपाली जनताले पाउँछन्। सुन्नुहोस्, सुरुवात यसरी स्टेप बाई स्टेप हुन्छ, एकैचोटि एकैचोटि हुँदैन। किनभने सत्ता सञ्चालन गर्नु पऱ्यो, प्रहरीहरूको मनोबल गिरेको थियो, प्रहरीहरूलाई फेरि लाइनमा लिएर आउनु पर्नेछ होइन, सारा प्रहरी बिटहरू बनाउनु पर्नेछ, त्यहाँ पूर्ण संरचना घरहरू गर्नुपर्नेछ। काममा ऊ छ, काममा कठिनाइ छ, तर पर्दा पछाडि को छ हेर्नुपर्ने कुरा त्यो। त्यस कारणले मलाई अचम्म के लागेको छ भने तपाईँहरूले आफ्नो जल्दै गरेको बेलामा चाहिँ घर बचाउनै सक्नु भएन। विभिन्न मान्छेलाई अहिले फोटो च्याती च्याती हेर्नु भएको छ, अनि अब मान्छे काट्छु भन्दै हिँड्नु भएको छ। यो त गुन्डागर्दी भयो नि। अनि बालेन राजमा तिम्रो गुन्डा राज चल्छ त? चल्छ? हिजो तिम्रै राज हुँदा बालेनले तिम्रो साम्राज्य ढलाइदिए स्ट्याटसले। तयार हौ, गिरिबन्धु र कम्बोडिया काण्डको खोलेर तिमी लगायतका केपी ओली लगायतका वरपरका सबै लहरा तान्दा पर अब जेल जाँदैछन्। तयार हुनुहोस् न तपाईँहरू। यो त यही 24 घन्टामा यो निर्णय आएर उनीहरू विरुद्ध तपाईँको छानबिन सुरु भयो भने अन्यथा नलिए हुन्छ यही 24 घन्टामा। किनभने हिजो कुलमान घिसिङले आफ्नो बोल्ड निर्णय गरिसके, अब ओम अर्यालले गर्छ नि त।
तर काङ्ग्रेस एमाले माओवादी मिल्ने भइसक्यो, एक धारमै आउने भइसक्यो, जेन्जी तल आउन।
सुन्नुहोस् न, हे तेरिका हो, कहाँ उत्साहित भएर देश बनाउने मामलामा छौ? राष्ट्रघातीहरूको नाम लिएर तपाईँ उनलाई कसरी, बरु तपाईँसँग के के प्रमाण छ त्यो लिएर आउनु न, तिनीहरू सबैलाई जेल हालौँ। उठिसक्यो, कहाँ उठ्यो, कहाँ उठ्यो भन्नु त? आफ्नो इतरका दुई चारवटा मिडिया लगाएर बोलेर हुन्छ? कहाँ उठ्यो?
तिनटै मिल्ने रे नि त अब।
तपाईँले फिल्महरू हेर्नु भएको छ कि छैन? विश्वका धेरै सुपरहिट मुभीहरू हेर्नुहोस्, जब भिलेनहरू, आतङ्ककारीहरू, गुन्डाहरू कमजोर हुँदै जान्छन् नि, अनि जस्तै तपाईँको मुम्बईमा 5वटा ग्याङ थियो होला मानौँ न, काठमाडौँमै 5वटा ग्याङ थियो होला मानौँ न होइन। जब गुन्डाहरू कमजोर हुँदै जान्छन् नि, अनि उनीहरू सबै मिलेर फेरि लड्ने कोसिस त गर्छन्, तर गृहमन्त्री को छ त? सरकार प्रमुखको रूपमा पर्दा पछाडि को छ त? अनि बाँकी राख्छ? हिजो सर्वसाधारण निहत्था जनतालाई निधार ताकी ताकी गोली हान्यो भनेपछि यिनीहरू त अपराधको बलबाट तपाईँको अब एकजुट भएर फेरि अर्को अपराध गर्ने दुष्प्रयास गर्दैछन्।
होइन, यहाँ त न्यायिक छानबिन समिति त जुन अस्तिको जेन्जी आन्दोलनको पनि तिनकुनेको घटनाको पनि गर्नुपर्ने भयो नि होइन अब।
यिनीहरूलाई बाँकी राख्छ? दुइटै गर्नुपर्छ। र मैले भने नि कतिवटा अपराध, कतिवटा अपराध यिनीहरूले जति न्यु खोजे त्यति ठुलो खाल्टोमा पर्दैछन्। ढुक्क हुनुहोस्, को पर्ला? दुई चारजना तपाईँको जेल नजालान्, दुई चारजना। काङ्ग्रेसीहरूले म काङ्ग्रेस हो भन्न छोडिसके, गगन थापा र दुई चारजना विश्वप्रकाश बाहेक अरूले भन्नै छोडे। सुन्नुहोस्, एमालेकोले एमाले कार्यकर्ताले म एमाले हुँ भन्न छोडिसके, महेश बस्नेतजीले भनेर हुँदैन। हेर्नुहोस्, माओवादीले हामी माओवादी हौँ भन्न छोडिसके। अनि के कुन तागतमा यिनीहरू जुर्मुराएका हुन् भन्दाखेरि कुनै न कुनै शक्ति केन्द्रलाई रिझाउने प्रयास हुँदैछ। अब काङ्ग्रेस एमाले माओवादी फेरि सत्ता र शक्तिमा आउनु भनेको देशमा महाकालीभन्दा धेरै ठुलो भूभाग बेच्ने हिसाबले मात्रै आउन सक्छन्, नभए नेपाली जनताको तागतमा यिनीहरू आउँदैनन्। त्यसकारण यिनीहरूलाई रोक्नुपर्छ।
तर यो सरकार पनि वैदेशिक हस्तक्षेपमा सेटिङमा बन्यो भन्ने आरोप आइरहेको छ नि, के हो यसको खुलासा?
है तेरिका हो, एकलौटी कुरा त हुँदैन नि। तपाईँलाई आरोपै लागेन भने त्यसमा मान्छेले जागरण कसरी हुन्छ नि त?
विदेशीकै सेटिङमा बने जस्तो लाग्छ तपाईँलाई?
बनेको होइन, नेपाली जनताको आन्दोलनको तागतमा बनेको हो यो। कुन विदेशी शक्तिसँग सुशीला कोइरालाको कार्कीको के साँठगाँठ हुनसक्छ र बालेनजीकै के साँठगाँठ हुनसक्छ? मान्नु न एउटा कुरा, एक दुईवटा मन्त्रीको केही विवादास्पद कुराहरू आएको छन्, त्यो उसले इतिहासमा गरेको कुराहरूलाई म मनोज सापकोटा भर्खरै अहिले म यो कोट्याउन चाहन्न हो,
होइन, भारतीय यहाँ सुन्नुहोस् न, भारतीय दूतावासकै सेटिङमा सरकार तयार गरेको भन्ने आरोप आइरहेछ कि पछिल्लो समय।
यो कदापि होइन। ग्रेटर नेपाल आफ्नो घरमा आफ्नो अफिसमा राख्ने बालेन शाहलाई भारतले सहयोग गर्ला? अनि ओमर बालेन शाहको मान्छे होइन? अब कुलमान घिसिङ जसले नेपालमा विद्युतमा नेपाललाई आत्मनिर्भर बनाए, विदेशमा बेच्ने वार्षिक तपाईँको 15 अरबसम्म कमाउने फाइदा आउने बनाए, कुलमान घिसिङ ऊर्जा मन्त्री भएका छन्, त्यो भारतीय हस्तक्षेपको कारण भयो होला त? मलाई चाहिँ लाग्दैन राज्य।
मलाई लाग्दैन। हस्तक्षेप हुनसक्छ, चलखेल हुनसक्छ, तपाईँ हाम्रो खबरदारीले यी कुराहरूलाई रोक्ने हो।
होइन, अब यी ध्वस्त भएका संरचनाहरू चाहिँ कसरी बन्ने हो मनु सर? ती घुसपेटीहरूलाई कारवाही गर्नु पर्यो परेन? अब
तपाईँ एउटा कुरो के बुझ्नु पऱ्यो भने यिनीहरूले मन्त्रालयको हिसाबले नेपालमा 100 कतिजनासम्म एकचोटि मन्त्रालय बनाए, 64 जनासम्म हाइएस्ट मन्त्री थिए होइन नेपालमा।
52जना देउबाको 52जना, 52जना
शेरबहादुर देउवा सरकारमा 64 जना, 52 जना। एउटा मन्त्रीले तपाईँको दिनको मिनिमम 1 करोड रुपियाँ खाँदाखेरि पनि 52 जना मन्त्रीले 52 करोड खान्थे घुस।
दिनकै करोड।
सुन्नुहोस्,
ओ my God.
त्यो कम्तीमा भने तपाईँ कहाँ ओ my गडमा अल्झेको, खाँदाखेरि त्यति घुस खान्थे, बुझ्नुभयो नि। दैनिक तपाईँको 50, 35, 30, 3000, 3500 मान्छे विदेशी जाँदाखेरि त्यो त्यहाँबाट आएको त्यो मेन पावरबाट आएको कमिसन मात्रै दिनको 50 करोड हुन्थ्यो यिनीहरूको। जोड्नुहोस् न एकचोटि, 10,000 लाग्ने भनेको छ, 10,000 लाग्ने भनेको छ, तर 7 लाखसम्म लिन्थे यिनीहरूले। एभरेजमा एकजनाको 3 लाख मात्रै लिने जोड्नु र 3,000 इन्टु गर्नु त कति हुन्छ? 60 करोड रुपियाँ हुन आउँछ। मैले भन्न खोजेको के भने दिनको 50 करोड चाहिँ मिनिमम दिनको यिनीहरूले नेपाली जनतासँग लुटेको पैसा आफू बाँडीचुँडी खान्थ्यो। अनि ती मन्त्री जुन भने यो सबैलाई कन्ट्रोल गर्ने बित्तिकै, घुस नखाने बित्तिकै त्यो पैसाले त तपाईँको यो पुनर्संरचना भइहाल्यो नि।